जय देश, जय नेपाल, जय चन्द्र र सूर्य। तपाईँ अनि हामी सबैका आशा र भरोसाका केन्द्रबिन्दु, सबैका प्रिय नेता बालेन्द्र शाह फाइनल्ली राष्ट्रपतिद्वारा प्रधानमन्त्री जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएकोमा तपाईँ बालेन्द्र शाहलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब की बार बालेन सरकार। सबै जनताको एउटा मात्र चाहना थियो, अब यो देशमा बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर आम जनताहरूले आफ्नो मतको परिवर्तन गरेर आज फाइनल्ली बालेन शाहलाई प्रधानमन्त्री जस्तो गरिमामय पदमा नियुक्ति गराइसक्नु भएको छ। जनताको काम थियो, भोट दिनुभयो, विश्वास गरेर तपाईँलाई भोट र साथ सपोर्ट दिएर तपाईँलाई आज यहाँसम्म पुर्याउनु भएको छ। हो, अब तपाईँले पनि ती आम जनताको विश्वास र भरोसालाई विकास र परिवर्तन गरेर तपाईँले यो देशको आमूल परिवर्तन गरेर तपाईँले त्यो विश्वासलाई जित्नुपर्छ। आम जनताको मात्र होइन, जुन हाम्रो जेनजी भाइ बहिनीहरूले चाहिँ जेनजी आन्दोलनमा आफ्नो ज्यानको बलिदान दिनुभएको छ, यो देशको परिवर्तन र नेपाल आमाको माया र साथ आशीर्वाद तपाईँमा छ। जुन नेपाल आमाको त्यो जेनजी आन्दोलनमा आफ्ना सन्तानहरू गुमाउँदा यो मन रोएको छ नि, त्यो रोएको मनलाई अब तपाईँले यो देशको विकास र परिवर्तन गरेर खुसी बनाउनु पर्छ। र अबका आजका दिनबाटै तपाईँले यो देशको हित र परिवर्तनको लागि जुन नेपालमा भ्रष्टाचार, बलात्कार जस्ता कामहरू भइरहेका छन् नि अहिले, यो कामको अन्त्य हुनुपर्छ। जहाँ चाहिँ हाम्रो सेवाग्राहीहरूले अहिले राम्रो तरिकाले सेवा पाउन सकिरहेको छैनन्, त्यहाँ चाहिँ त्यो कुराको पनि विकास र परिवर्तन हुनुपर्दछ। अब तपाईँ बालेन शाहको मात्र काम होइन, तपाईँको सम्पूर्ण टिमले यो देश र परिवर्तनको लागि राम्रा राम्रा किसिमका योजनाहरू ल्याउन आवश्यक छ र त्यो योजनाहरूमाथि हामी आम नेपाली जनताहरूले पनि साथ र सपोर्ट दिन आवश्यक छ। यदि त्यहाँ गलत कामहरू भइरहेको छ भने आम जनताहरूले चाहिँ त्यहाँ आवाज उठाउन आवश्यक छ। अब आजका दिनहरूबाट यो पार्टी त्यो पार्टी भन्ने छाडिदिनुहोस्। अब एउटै मात्र पार्टी छ, त्यो मेरो देश प्यारो नेपाल। अब नेपाल पार्टी मात्र छ 5 वर्षको लागि है। 5 वर्षको लागि मजाले अब हामीले बालेन सरकारलाई काम गर्न दिनुपर्छ। यहाँ कुनै किसिमका आन्दोलन हडतालहरू छाडिदिनुहोस्। यो देशमा धेरै आन्दोलन भए, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, धेरै आमाका कोखहरू रित्तिएका छन्। अब यो आन्दोलन हडताल छाडिदिनुहोस्। अब मात्र हामीलाई चाहिएको छ विकास र परिवर्तन, र त्यो विकास र परिवर्तन मात्र अब गर्नेछ बालेन सरकारले गर्नेछ भन्ने हामी सबैले आशा र भरोसा राखेका छौँ। जुन तपाईँको अहिले देशदेखि विदेशमा चर्चा पाइराख्नु भएको छ नि, त्यो चर्चालाई अब तपाईँले काम गरेर विश्वमा झल्काउनु पर्छ। यो देशको नेपालको शिरलाई उच्च बनाउनु पर्दछ। जति पनि हाम्रो देशका भौगोलिक क्षेत्रहरू छन्, अब जतासुकै चाहिँ अब विकासका बाटाहरू, विकासका नामहरू, विकासका नाराहरू गुन्जिनेछन् भन्ने आशा राख्दै फेरि पनि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हार्दिक बधाई दिँदै तपाईँले पक्कै पनि यो देशको हित र परिवर्तनको लागि काम गर्नुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय चन्द्र सूर्य।